प्रतिनिधि सभा सार्वजनिक लेखा समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद खगेन्द्र सुनारले गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीमाथि प्रस्तुत गरेको आक्रामक शैलीले निजामती तथा सुरक्षा संयन्त्रभित्रको असन्तुष्टि सतहमा ल्याएको छ। निर्वाचनका लागि म्यादी प्रहरी परिचालन तथा प्रहरी पोसाक खरिदमा अनियमितता आरोप लगाउँदै सुनारले दुवै अधिकारीलाई तत्काल निलम्बन गरी छानबिन गर्नुपर्ने माग गरेका थिए। बैठकमा सुनारले खरिद प्रक्रियामाथि प्रश्न उठाउँदै टेबुल ठोकेर आक्रोश व्यक्त गरेका थिए। सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू लट्ठी भाँटा खरिदमा समेत भ्रष्टाचार गर्ने भन्दै उनले खरिद गरिएको भाँटाले जनतालाई हान्न नपाइने टिप्पणी गरेका थिए। बैठकमा करिब आधा घण्टा ढिलो उपस्थित भएको भन्दै सुनारले गृह सचिव श्रेष्ठमाथि समेत प्रश्न उठाएका थिए। श्रेष्ठले भने शालीन रूपमा जवाब दिँदै आफू, आफ्नो परिवार र नातेदार समेतको छानबिन गर्न सकिने बताएका थिए। उनले छानबिनमा आफूले सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाएका थिए। गृह सचिव श्रेष्ठले निर्वाचन प्रहरीका लागि आवश्यक सामग्री खरिद गर्न मन्त्रालयले प्रक्रिया अघि बढाउँदा समय अभाव हुने भएकाले प्रहरीलाई नै रकम उपलब्ध गराइएको स्पष्ट पारेका थिए। मन्त्रालयको तर्फबाट खरिदमा कुनै अनियमितता नभएको उनको दावी थियो। सुनारको प्रस्तुतिपछि समिति बैठकमै सांसदको मर्यादा र प्रस्तुतिकरणको शैलीबारे प्रश्न उठेको थियो। उनी आक्रोशित रूपमा प्रस्तुत भइरहे। गृह सचिव र प्रहरी महानिरीक्षकले जवाब दिएपछि उनी बैठकबाट बाहिरिएका थिए। लेखा समिति बैठकको यो घटना पछिल्लो समय सरकार र सत्तारूढ दलका सांसदबाट निजामती तथा सुरक्षा संयन्त्रमाथि हुने सार्वजनिक टिप्पणी र व्यवहारप्रतिको असन्तुष्टिको पछिल्लो उदाहरण भएको कर्मचारीहरू बताउँछन्। रासपा सांसदले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत पुराना दललाई 35 वर्ष देश लुटेको आरोप लगाउँदै आएका छन्। त्यसपछि कर्मचारी संयन्त्रलाई समेत पुरानो राजनीतिक व्यवस्थाका मतियारका रूपमा चित्रित गर्ने अभिव्यक्ति आउने गरेको भन्दै उच्च तहका कर्मचारी असन्तुष्ट छन्। ग्यास अभाव, सुकुम्बासी समस्या तथा सरकारका अन्य निर्णय कार्यान्वयनमा देखिएका कमजोरीबारे प्रश्न उठ्दा राजनीतिक नेतृत्वले 35 वर्ष देश लुट्ने नेतापछि ब्युरोक्रेसी पुरानै छ भन्ने जवाब दिने गरेको कर्मचारीको गुनासो छ।